Hello everyone, welcome back to my channel. It's me Raju Bhusal, your physics teacher. आज चाहिँ म तपाईहरुसँग क्लास 12 फिजिक्सको chapter 24 radioactivity and nuclear reaction भन्ने च्याप्टर लिएर आएको छु। आजको यस भिडियोमा रहेर हामीले चाहिँ रेडियो एक्टिभिटी भनेको के हो यसको बारेमा हेर्नेछौँ। त्यस्तै radiation emitted by radioactive element, कुनै पनि रेडियो एक्टिभ इलिमेन्टले कस्तो कस्तो खालको रेडिएसन इमिट गर्छ त भनेर त्यसको बारेमा हेर्नेछौँ। अनि radioactive disintegration भनेको के हो यसको बारेमा हेर्नेछौँ। अनि यसमा अल्फा डिके कस्तो, बिटा डिके भनेको कस्तो अनि गामा डिके भनेको कस्तो खालको हो भनेर यसको बारेमा हेर्नेछौँ। त्यस्तै properties of radioactive radiations, अब यो रेडियो एक्टिभ रेडिएसन्सहरूको चाहिँ कस्तो कस्तो खालको प्रोपर्टिज हुन्छ भनेर यसको बारेमा हेर्नेछौँ। त्यस्तै law of radioactive disintegration र ल अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन भनेको के हो यसको बारेमा पनि हेर्नेछौँ। त्यस्तै decay equation N equal to N naught e to the power minus lambda t, यसलाई प्रुफ पनि गर्नेछौँ अनि यसको बारेमा हेर्नेछौँ। अनि अब यो टाइमसँग नम्बर अफ रेडियो एक्टिभ एटम्सहरू कसरी डिके हुन्छ भन्ने कुरा पनि हामीले यहाँ ग्राफमा हेर्नेछौँ। त्यस्तै हाफ लाइफ भनेको के हो, मिन लाइफ भनेको के हो अनि डिके कन्स्ट्यान्ट भनेको के हो यसको बारेमा हेर्नेछौँ। अनि हामीले हाफ लाइफ र डिके कन्स्ट्यान्टको रिलेसन पनि फाइन्ड आउट गर्नेछौँ यहाँ। त्यस्तै रेडियो कार्बन डेटिङ भनेको के हो, यसको इम्पोर्टेन्स के छ भन्ने बारेमा पनि यहाँ डिस्कस गर्नेछौँ। त्यस्तै medical use of nuclear reaction and health hazards, यो न्युक्लियर रियाक्सनहरूको मेडिकलमा के के युजहरू छ अनि यसले कस्तो कस्तो हेल्थ हजार्ड्सहरू निम्त्याउन सक्छ भन्ने कुराहरू पनि हामीले हेर्नेछौँ। अनि यससँगै चाहिँ हाम्रो यो radio activity and nuclear reaction भन्ने च्याप्टर पनि कम्प्लिट हुन्छ है। अब फर्स्टमा रेडियो एक्टिभिटी भनेको के हो यहाँबाट हामी अगाडि बढौँ। रेडियो एक्टिभिटी भनेको चाहिँ कुनै पनि एउटा हेभियर एलिमेन्टले रेडिएसन्सहरू आफसे आफ ऱ्यापिडली अनि स्पोन्टेनियसली इमिट गर्छ भने त्यस्तो खालको फिनोमिनालाई चाहिँ रेडियो एक्टिभिटी भनिन्छ। है, यो चाहिँ इन्ड्युस्ड खालको पनि हुनसक्छ, नेचुरल पनि हुनसक्छ। अब यसको बारेमा यहाँ हेरौँ है त। The spontaneous emission of powerful radiation from the nuclei of heavier element is called radioactivity. कुनै पनि हेभियर एलिमेन्टको न्युक्लियाईबाट केही रेडिएसन्सहरू आफसे आफ निस्किन्छ भने त्यस्तो खालको फिनोमिनालाई नै हामीले रेडियो एक्टिभिटी भन्छौँ। The elements which emit such radiations are called radioactive elements. अनि त्यस्तो एलिमेन्ट्सहरू जसले चाहिँ रेडियो एक्टिभ इमिसन गर्छ नि तिनीहरूलाई चाहिँ रेडियो एक्टिभ एलिमेन्ट्स भनिन्छ। अब यसको बारेमा हेरौँ है त। Radiations emitted by radioactive element, radioactive एलिमेन्टले चाहिँ कस्तो कस्तो रेडिएसन्सहरू इमिट गर्छन् त भन्ने कुरा हेरौँ। The radioactive elements emit three different types of radiations. Such radiations are demonstrated by a simple experiment. Generally चाहिँ यो रेडियो एक्टिभ इमिसनमा तिनवटा खालको रेडिएसन्सहरू निस्किँदो रहेछ है, जुन चाहिँ यहाँ एउटा सिम्पल एक्सपेरिमेन्टबाट हेर्न सकिन्छ। अब रेडियो एक्टिभ रेडियम, रेडियम भनेको चाहिँ रेडियो एक्टिभ एलिमेन्ट्स हो, त्यसैलाई लिएर हामीले एक्सपेरिमेन्ट गर्छौँ है त। अब radioactive radium source is placed inside the lead block, एउटा सिसाको भाँडामा राखियो रे। A small hole is drilled in a lead block from which a narrow beam of radiation will emerge out. अनि त्यो सिसाको भाँडामा चाहिँ एउटा मसिनो प्वाल बनाइयो रे, जहाँबाट चाहिँ त्यो रेडियम डिसइन्टिग्रेट भएर त्यहाँबाट रेडिएसन्सहरू निस्किन्छ, त्यो रेडिएसन्सहरू बाहिर आउँछ। The nature of radiation is studied by applying electric field. अनि नि अब त्यहाँ इलेक्ट्रिक फिल्ड लगाएर चाहिँ कुन रेडिएसन निस्केको हो भनेर हामीले त्यसलाई स्टडी गर्न खोज्यौँ। यहाँ हेर्नु त, यतातिर नेगेटिभ छ होइन, यतातिर पोजिटिभ छ भनेपछि यहाँ पोटेन्सियल डिफरेन्स क्रिएट भयो, यो इलेक्ट्रिक फिल्डको कारणले गर्दा हो है। अनि यहाँबाट नि यो इलेक्ट्रिक फिल्डले एफेक्टै नगरिकन स्ट्रेट जाने खालको रेजहरूलाई गामा रेज भनिँदो रहेछ, किन भन्दा यसमा चार्ज नै हुन्न, चार्ज नभएपछि यो इलेक्ट्रिक फिल्डमा डिफ्लेक्ट हुने कुरा भएन। अनि यो इलेक्ट्रिक फिल्डको नेगेटिभ प्लेटतिर डिफ्लेक्ट भयो भने यस्तोलाई अल्फा रेज भन्छौँ। यो अल्फा रेज भनेको हिलियम न्युक्लियस हो, अनि हिलियम न्युक्लियसमा त के हुन्छ त दुईटा प्रोटोन हुन्छ, भनेपछि त्यो पोजिटिभ चार्ज हो, त्यही भएर यो पोजिटिभ चार्ज चाहिँ नेगेटिभ प्लेटतिर डिफ्लेक्ट हुन्छ। अनि नेक्स्ट भनेको चाहिँ गामा रेज हो। यो गामा रेज भनेको चाहिँ इलेक्ट्रोन जस्तै हो, यसको चाहिँ चार्ज नेगेटिभ हुन्छ, भनेपछि अब यो नेगेटिभ चार्ज भएको चाहिँ कतातिर डिफ्लेक्ट हुन्छ त पोजिटिभ प्लेटतिर डिफ्लेक्ट हुन्छ।
यसरी चाहिँ हामीले यो गामा रेज हो कि अल्फा रेज हो कि बिटा रेज हो भनेर छुट्याउन सक्छौँ है। अब यसको बारेमा एक एक गर्दै हेरौँ है त। अब यसबाट यसको रिजल्ट चाहिँ कसरी पत्ता लगाउने भन्दा, this experiment shows that the component of radiation which bends toward negative plate is called beta rays. Negative प्लेटतिर bend गरेको चाहिँ बिटा रेज हो भनेर पत्ता लगाउनु पर्यो, थाहा पाइन्छ है। त्यस्तै गरेर the component of radiation which bends toward positive plate called beta rays. Positive प्लेटतिर bend हुने चाहिँ बिटा रेज हो भनेर थाहा पाइन्छ। त्यस्तै the component of radiation which goes straight called gamma rays. अनि केही बेन्ड नभइकन स्ट्रेट जाने रेडिएसन चाहिँ गामा रेज हो भनेर छुट्याउन सकिन्छ। यसरी चाहिँ तिनवटा टाइप्सको रेडिएसन्सहरूलाई हामीले छुट्याउन सक्छौँ। अब रेडियो एक्टिभ डिसइन्टिग्रेसन अथवा डिके। अब यो रेडियो एक्टिभ डिसइन्टिग्रेसनको बारेमा अझै डिटेलमा हेरौँ अब है। The process of breaking of nucleus during the emission of alpha, beta and gamma radiation from original atom is called radioactive disintegration. Radioactive disintegration भनेको कुनै पनि एउटा ओरिजिनल एटमबाट अल्फा रेज अथवा बिटा रेज अथवा गामा रेजहरू निकालेर त्यो ओरिजिनल एटम डिसइन्टिग्रेट हुने फेनोमेनालाई नै रेडियो एक्टिभ डिसइन्टिग्रेसन भनिन्छ। The nucleus thus produced is called daughter nucleus. Initial न्युक्लियसलाई चाहिँ प्यारेन्ट न्युक्लियस अथवा मदर न्युक्लियस भनिन्छ। अनि त्यसको रेडियो एक्टिभिटी भइसकेपछि फाइनल प्रोडक्ट बन्छ नि, त्यसलाई चाहिँ डटर न्युक्लियस भनेर भनिन्छ। It can be divided into three types. अब यो रेडियो एक्टिभ डिसइन्टिग्रेसनलाई कुन रेडियो एक्टिभ सब्सटेन्स एलिमेन्ट बाहिर निस्किन्छ भन्ने आधारमा चाहिँ तिनवटा टाइप्समा डिभाइड गरिएको छ है। फर्स्टमा अल्फा डिके भनेको हेरौँ। The disintegration of an atom in which it loses a net positive charge of 2 unit and mass of 4 unit is called alpha decay. कुनै पनि एउटा एटम डिके भइसकेपछि त्यसको चार्ज चाहिँ पोजिटिभली 2 युनिटले घट्ने अनि मास चाहिँ 4 युनिटले घट्ने भयो भने चाहिँ त्यति बेलाको डिकेलाई अल्फा डिके भनिन्छ। यसको जेनरल्ली हेर्ने हो भने इन जेनरल ZXA भन्ने एउटा एटम छ भने यसको चार्ज 2ले घट्ने भनेपछि यो जेडले चाहिँ चार्ज नै दिन्छ है। सो जेड माइनस 2 अनि यक्स ए माइनस 4 भन्छ। मदर न्युक्लियस ZXA छ भने डटर न्युक्लियस चाहिँ Z minus 2 X A minus 4 भन्छ, प्लस 2 HE 4। यो चाहिँ के हो त? अल्फा पार्टिकल हो। हिलियम न्युक्लियस अथवा अल्फा पार्टिकल भनेको एउटै हो है। अनि यसको इक्जाम्पल हेर्ने हो भने एउटा स्पेसिफिक इक्जाम्पल यो 92 U 238 uranium 238 चाहिँ डिके भएर 90 थोरियम 234, यो 38बाट 34 भयो, 92बाट 90 भयो। यहाँ 2 युनिटले चार्ज घट्यो पोजिटिभली अनि 4 युनिटले मास घट्यो, अनि त्यही घटेकोबाट चाहिँ यहाँ के बन्यो त? अल्फा पार्टिकल बन्यो। यस्तो खालको डिकेलाई हामीले अल्फा डिके भन्छौँ है। नेक्स्ट हुन्छ बिटा डिके। अब यो बिटा डिकेमा चाहिँ बिटा पार्टिकल भनेको इलेक्ट्रोन जस्तै हो भनेपछि नि अब यसमा यो चार्ज चाहिँ 1 युनिटले बढ्छ है, अनि यो मास नम्बर छ नि, यो मास नम्बर चाहिँ चेन्ज हुँदैन। अब कुनै पनि एउटा रेडियो एक्टिभ डिसइन्टिग्रेसनमा चार्ज चाहिँ 1 युनिटले घट्ने अनि मास चाहिँ जस्तोको त्यस्तै रहने देखियो भने त्यस्तो खालको रेडियो एक्टिभ डिसइन्टिग्रेसन बिटा डिके हो भनेर भन्न सकिन्छ है। The disintegration in which the new atom formed has the same mass number but the atomic number Z increases by 1 unit from those of original atom is called beta decay. यसको जेनरल फर्मुला चाहिँ ZXA बाट Z plus 1 X A plus minus 1 E 0 हुन्छ। यही माइनस 1 E 0 भनेको इलेक्ट्रोन जस्तै हो, यसैलाई बिटा पार्टिकल भन्छौँ हामीले है। अनि यसको एउटा स्पेसिफिक इक्जाम्पल हेर्ने हो भने 82 PB 214 भनेपछि लिड 214बाट BI bismuth 214 र एउटा बिटा पार्टिकल बन्ने यस्तो खालको डिके चाहिँ बिटा डिके हो है। नेक्स्ट छ गामा डिके। यो गामा डिकेमा चाहिँ चार्ज अनि मासहरू चेन्ज हुँदैन, यसमा चाहिँ सिम्पली इनर्जी मात्र चेन्ज हुने हो है। गामा रेज भनेको सिम्पली फोटोन जस्तै हो भनेर बुझ्न सकिन्छ है त। The decay in which the new atom formed has the same mass number and atomic number as original atom is called gamma decay. Mass number पनि सेम हुने मदर न्युक्लियस र डटर न्युक्लियसको, अनि चार्ज पनि सेम हुने, त्यस्तो खालको डिकेलाई चाहिँ गामा डिके भन्छौँ। इन जेनरल ZXA को चाहिँ ZXA star plus gamma rays भन्दो रहेछ। इक्जाम्पलमा हेऱ्यो भने 90 TH 234 decay भयो भने 90 TH 234 को एक्साइटेड प्लस गामा रेज हुँदो रहेछ। यसरी चाहिँ गामा डिके हुन्छ है।
नेक्स्ट छ properties of radioactive radiations. Radioactive रेडिएसन्सहरू alpha पार्टिकलको properties कस्तो हुने, बिटा पार्टिकलको प्रोपर्टिज कस्तो हुने अनि गामा रेजहरूको प्रोपर्टिज कस्तो हुने भन्ने कुरा अब हामीले यहाँ हेर्दैछौँ है त। फर्स्टमा हेरौँ properties of alpha particles. Alpha particle are nuclei of helium atoms. Alpha particle भन्ने बित्तिकै हिलियम एटमको न्युक्लियस बुझ्नु पर्यो है, इलेक्ट्रोनलाई कन्सिडर गर्ने होइन, फेरि यहाँ न्युक्लियसलाई मात्रै। They are deflected in electric and magnetic field. अब यसको चार्ज हुन्छ नि त, पोजिटिभ चार्ज हुन्छ, त्यही भएर इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा डिफ्लेक्ट हुने भयो। अनि they affect photographic plate, अनि फोटोग्राफिक प्लेटलाई पनि एफेक्ट गरेर इमेज बनाउने भयो है। नेक्स्ट छ properties of beta particles. Beta particles भनेको इलेक्ट्रोन जस्तै बुझ्दा हुन्छ है त। They move with velocity of approximately 10 to the power 8 meter per second. यो बिटा पार्टिकल्सहरूको चाहिँ velocity in the order of 10 to the power 8 meter per second हुँदो रहेछ। अनि they can induce artificial radioactivity. कुनै पनि एउटा रेडियो एक्टिभ सब्सटेन्समा यसले ठोकेर के हुन्छ त, रेडियो एक्टिभिटी इन्ड्युस गर्न पनि सक्दो रहेछ। त्यस्तै they affect photographic plate, यसमा पनि चार्ज हुन्छ, त्यही भएर फोटोग्राफिक प्लेटलाई एफेक्ट गर्छ है। नेक्स्ट छ properties of gamma rays. Gamma रेजको बारेमा हेरौँ अब। The decay, sorry यसको प्रोपर्टिज हेर्न खोज्यौँ हामीले, डिकेको बारेमा त एक्सप्लेन गरिसक्यो। They produce fluorescence on some materials. यसको कारणले गर्दा चाहिँ केही मेटेरियल्सहरू चम्किँदो रहेछ यो गामा रेजहरू निस्किँदा। They produce heat on surface expose to them. कुनै पनि सर्फेसमा गएर गामा रेजले ठोक्यो भने त्यहाँ चाहिँ हिट प्रड्युस गर्दो रहेछ। अनि they can induce nuclear reaction. हो, यो बिटा पार्टिकलले जस्तै यो गामा रेजहरूले पनि न्युक्लियर रियाक्सनलाई इन्ड्युस गर्न सक्दो रहेछ है। यो भयो यिनीहरूको प्रोपर्टिज। अब नेक्स्ट छ ल अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन। यसको बारेमा हेरौँ अब। Radioactive disintegration is random and spontaneous process which is not affected by temperature, pressure and electric field. यो चाहिँ ऱ्यान्डम प्रोसेस हो, यसलाई कन्ट्रोल गर्न सकिँदैन अनि आफसे आफ कहिले धेरै फास्ट कहिले स्लो पनि हुन सक्छ अनि आफसे आफ हुन्छ, स्पोन्टेनियस हो यो चाहिँ है, which is not affected by temperature, pressure and electric field. यो चाहिँ टेम्परेचरले, प्रेसरले अनि इलेक्ट्रिक फिल्डहरूले चाहिँ एफेक्ट गर्न सक्दैन। त्यस्तै during disintegration of atoms it emits alpha, beta and gamma particles. कुनै पनि एटम डिसइन्टिग्रेट हुँदा अल्फा पार्टिकल्सहरू इमिट गर्छ कसैले, कसैले बिटा पार्टिकल्सहरू इमिट गर्छ भने कसैले चाहिँ गामा रेजहरू इमिट गर्छ है। त्यस्तै the rate of disintegration of radioactive substance at any instant is directly proportional to the number of atom present at that instant of time. अब कुनै पनि टाइममा रेडियो एक्टिभ सब्सटेन्स कति डिसइन्टिग्रेट हुन्छ भन्ने रेट चाहिँ त्यो बेलामा त्यो एटममा कतिवटा रेडियो एक्टिभ एटम्सहरू प्रेजेन्ट छन् भन्ने कुरासँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ है। यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट चाहिँ यो थर्ड नम्बरको छ है त। The rate of disintegration of radioactive substance at any instant of time is directly proportional to the number of atom present at that instant of time. हो, रेट अफ डिसइन्टिग्रेसन चाहिँ नम्बर अफ एटमसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, त्यो बेलामा जतिवटा एटम छ त्योसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्ने कुरा। अब हाम्रो यहाँ एउटा डिके इक्वेसन भन्ने छ, यो प्रुफ गर्नको लागि पनि हामीले यही थर्ड नम्बरको ललाई युज गर्छौँ है। डिके इक्वेसन भनेको चाहिँ N equal to N naught e to the power minus lambda t हो। यो यन भनेको number of radioactive atoms at any time, N naught भनेको number of radioactive atoms present initially होइन, अनि यो ल्याम्डा भनेको डिके कन्सट्यान्ट अथवा डिसइन्टिग्रेसन कन्सट्यान्ट, टी भनेको टाइम है त। अब यो सबैलाई कनेक्ट गर्ने इक्वेसनलाई डिके इक्वेसन भनिन्छ। ल यो थर्ड पोस्टुलेट हेरौँ कि the rate of disintegration of radioactive substance at any instant of time is directly proportional to the number of atom present at that instant of time. कुनै पनि टाइममा हुने रेट अफ डिसइन्टिग्रेसन चाहिँ त्यो बेलामा भएको नम्बर अफ एटमसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। Suppose radioactive substance initially contains N naught atoms. सुरुमा चाहिँ रेडियो एक्टिभ सब्सटेन्समा एन नटवटा एटम्स थियो रे, and N be the number of atoms remaining after time t. तर टाइम टी हुने बेलासम्म त त्यहाँबाट केही रेडियो एक्टिभ एटम्स त के हुन्छ त डिसइन्टिग्रेट भइसकेको हुन्छ, अनि टाइम टीमा चाहिँ बाँकी रहेको एटम्सहरू यन हो भनेर मान्यौँ।
त्यस्तो हो भने नि अब यो रेट ल अनुसार डिएन बाई डिटी भनेको रेट अफ डिसइन्टिग्रेसन हो। यो directly proportional to the number of radioactive atoms present at that time भनेपछि डिएन बाई डिटी यनसँग प्रोपोर्सनल हुँदो रहेछ है। और अब यो प्रोपोर्सनालिटी साइनलाई हटाउनको लागि हामीले यहाँ एउटा कन्सट्यान्ट इन्ट्रोड्युस गर्नुपर्छ। यो कन्सट्यान्ट चाहिँ ल्याम्डा हो। अनि यहाँ हामीले नेगेटिभ साइन पनि राख्छौँ, यसको पनि एउटा केही मिनिङ छ है, यसको बारेमा अब यहाँ हेरौँ। और dN by dt equal to minus lambda N, यसलाई इक्वेसन फर्स्ट मानौँ, where lambda is decay constant, यो ल्याम्डा चाहिँ डिके कन्सट्यान्ट हो, and negative sign shows that number of atom decrease as time increase. माइनसको physical meaning चाहिँ जति टाइम बढ्दै जान्छ नि नम्बर अफ रेडियो एक्टिभ एटम्स घट्दै जान्छ भन्ने कुरा चाहिँ यो माइनस साइनले जनाएको हो है। अनि फ्रम इक्वेसन फर्स्ट, अब यो इक्वेसन फर्स्टबाट हेर्ने भने यो यनलाई यता डिभाइडमा लैजाने अनि यो डिभाइडको डिटीलाई यता मल्टिप्लाईमा लैजाने भने के हुन्छ त, or dN upon N equal to minus lambda dt हुन्छ। यसलाई इक्वेसन सेकेन्ड मानौँ। अनि अब यसलाई इन्टिग्रेट गरिदिने है। Integrating equation second we get, यो यन सुरुमा यन नट थियो, टाइम टीमा यन भयो, अनि टाइम फेरि सुरुमा जिरो थियो अनि टी पुग्यो हो, त्यसलाई त्यही लिमिटमा इन्टिग्रेट गर्नु पर्यो है। यन नटदेखि यनसम्म डिएन बाई यनलाई इन्टिग्रेट गर्ने इक्वल टु माइनस ल्याम्डा त कन्सट्यान्ट हो, बाहिर आयो, जिरोदेखि टीको लिमिटमा डिटीलाई इन्टिग्रेट गर्ने। यो गरिसकेपछि नि डिएन ओभर यन भनेको एलएन यन हो है। लगको इन्टिग्रेसन, यो डिएन अपन यनको इन्टिग्रेसन भनेको एलएन यन हुन्छ। यसको लिमिट यन नटदेखि यनसम्म छ, इक्वल टु माइनस ल्याम्डा भइहाल्यो, डिटीको इन्टिग्रेसन टी हो, अनि यसको लिमिट जिरोदेखि टीसम्म छ। अब यो लिमिटलाई राख्दा चाहिँ के गर्नु पर्यो त, पहिला अप्पर लिमिट राख्ने माइनस लोवर लिमिट राख्ने। So ln N minus ln N naught equal to minus lambda t minus zero भयो। और अनि log A minus log B भनेको लग ए अपन बी हो है। अब यो फर्मुला लगाइदिने हो भने यसलाई ln N upon N naught लेख्न पाइयो equal to minus lambda t। अनि फेरि यो लगलाई अर्को साइडमा लैजाँदा एक्सपोनेन्सियल हुन्छ। So N upon N naught equal to e to the power minus lambda t। अनि यो डिभाइडको अर्को साइडमा जाँदा मल्टिप्लाई भयो। So N equal to N naught e to the power minus lambda t। यसलाई इक्वेसन थर्ड मानौँ। यो इक्वेसन थर्ड नै के हो त, डिके इक्वेसन हो है। This equation is known as decay equation. This equation shows the number of atom fall exponentially with time, which is shown in graph below. यसले चाहिँ के देखाउँछ भन्दा नि कुनै पनि टाइम टीमा नम्बर अफ रेडियोएक्टिभ एटम्स चाहिँ इनिसियल भ्यालुबाट एक्सपोनेन्सियल्ली घट्दै जान्छ भन्ने कुरा यहाँबाट देख्न सकिन्छ है त। अब यसलाई यो ग्राफमा पनि प्लट गरेका छौँ हामीले, यहाँ हेर्नु है। यो टाइम टी इक्वल टु जिरोमा चाहिँ number of radioactive atoms N naught थियो। अब टाइम वान हुने बेलामा चाहिँ यो के भयो त, एन not upon one हुँदाखेरि के हुन्छ, एन not upon two भयो अरे ल मानौँ। अनि फेरि केही टाइमपछि के भयो, एन not upon four भयो। यो चाहिँ एक्सपोनेन्सियल्ली घटेको छ भन्ने कुरा यहाँबाट देख्न सकिन्छ है। नेक्स्ट छ हाफ लाइफ, मिन लाइफ अनि डिके कन्सट्यान्ट। डिके कन्सट्यान्ट अघि भर्खरै डिके इक्वेसनमा ल्याम्डा भन्ने आएको थियो नि, त्यसैलाई नै हामीले डिके कन्सट्यान्ट भन्छौँ है। ल अब यसको बारेमा हेरौँ फेरि। Decay constant from decay law dN upon dt equal to minus lambda N. Rate of disintegration is directly proportional to the number of radioactive atoms. अनि यहाँ प्रोपोर्सनालिटी साइनलाई हटाउनको लागि ल्याम्डाले यो प्रोपोर्सनालिटी कन्सट्यान्ट अनि नम्बर अफ रेडियोएक्टिभ सब्सटेन्स चाहिँ टाइम बढ्दै जाँदा घट्छ भन्ने कुरालाई एक्सप्लेन गर्नलाई नेगेटिभ साइन राखियो। यहाँबाट हेर्ने हो भने ल्याम्डा भनेको के हुन्छ त, minus dN upon dt upon N हुने भयो। यहाँबाट चाहिँ हामीले डिके कन्सट्यान्टलाई डिफाइन गर्छौँ है। Thus the ratio of number of disintegration per second to the number of atom present in that radioactive substance is called decay constant. त्यही भएर rate of disintegration upon number of radioactive atoms गऱ्यो भने चाहिँ के आउँदो रहेछ त, डिके कन्सट्यान्ट आउँदो रहेछ। त्यही कुरा यहाँ हामीले गरियो है। नेक्स्ट छ half life time. Half life time भनेको नि सुरुमा जति रेडियोएक्टिभ एटम्सहरू थियो त्यो रेडियोएक्टिभ एटम्सहरू आधी हुनको लागि, ठ्याक्कै आधी हुनको लागि कति टाइम लाग्छ त्यो टाइमलाई चाहिँ हाफ लाइफ टाइम भनिन्छ है। अनि यसलाई चाहिँ टी हाफले इन्डिकेट गरिन्छ।
The half life time of radioactive substance is defined as the time required for half of the radioactive substance to disintegrate. आधी रेडियोएक्टिभ सब्सटेन्सलाई डिसइन्टिग्रेट गर्नको लागि जति टाइम लाग्छ नि, त्यसैलाई नै हाफ लाइफ टाइम भनिन्छ। It is denoted by T half. अब relation between half life and decay constant, यो चाहिँ इम्पोर्टेन्ट छ है। हामीले के बुझ्नु पर्यो भन्दा नि T equal to T half हुँदाखेरि यन छ नि नम्बर अफ रेडियोएक्टिभ एटम्स, त्यो चाहिँ यन not upon two हुन्छ। हो, त्यसैलाई युज गरेर अब डिके इक्वेसनमा त्यही कुरालाई युज गरेर हामीले हाफ लाइफ टाइम र डिके कन्सट्यान्टको रिलेसन निकाल्छौँ है त। Relation between half life and decay constant, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। तपाईँहरूलाई यो च्याप्टरमा चाहिँ डेरिभेसनको फर्ममा इम्पोर्टेन्ट भनेको त्यही डिके इक्वेसन र यो relation between half life and decay constant भन्ने कुरा हो है त। त्यही भएर यसलाई राम्रोसँग हेर्नु होला। We have from decay law, decay लबाट हामीलाई के थाहा छ भन्दा N equal to N naught e to the power minus lambda t भन्ने थाहा छ। यसलाई इक्वेसन फर्स्ट मानौँ। अनि at T equal to T half, T half हुँदा चाहिँ के हुन्छ त N equal to N naught upon two हुन्छ। यही दुइटालाई राखेर इक्वेसन वान के हुन्छ हेरौँ है त। So equation one takes the form Enco ठाउँमा एन not upon two राख्ने is equal to N naught eco power minus lambda T half. N naught N naught काटियो or one over two equal to e to the power minus lambda T half, यस्तो भयो है। अनि नि यहाँ माइनस छ, अब यो यसलाई एरेन्ज गर्दाखेरि यस्तो पनि लेख्न सकिन्छ, यसलाई यता डिभाइडमा ल्याउने अनि यसलाई यता मल्टिप्लाईमा लैजाने हो भन्ने चाहिँ eco power lambda T half equal to two हुन्छ। यो यता आउँदा माइनस भयो अरे, माथि जाँदा प्लस भयो, अनि यो डिभाइडको यता जाँदा मल्टिप्लाई भयो। यसरी e to the power lambda T half equal to two. अब फेरि दुइटै साइडमा एलएन लिइदिने, taking ln on both sides, logarithm लिएको है, नेचुरल लोगारिदम। के हुन्छ भन्दा नि एलएन र ई काटिन्छ, lambda T half equal to ln two हुन्छ। और lambda T half equal to, अब तपाईँहरूले क्यालकुलेटरमा एलएन टू हान्नुभयो भने यसको भ्यालु चाहिँ 0.693 आउँछ। सो यहाँ 0.693 लेखेको है, यो सम्झिनु होला, एलएन टू भनेको 0.693। त्यस्तो भइसकेपछि टी हाफ भनेको के हुने भयो त 0.693 यताको मल्टिप्लाई यता जाँदा divide, so T half equal to 0.693 upon lambda हुने भयो। यो नै के हो त डिके कन्सट्यान्ट र हाफ लाइफको बिचको रिलेसन हो। This is the required relation between half life time and decay constant. Hence, half life time of radioactive substance is inversely proportional to the decay constant. है, यहाँबाट के देख्न सकियो भन्दा नि यो हाफ लाइफ चाहिँ डिके कन्सट्यान्टसँग इन्भर्सली प्रोपोर्सनल रहेछ भन्ने कुरा देखियो। भनेको यो डिके कन्सट्यान्ट थोरै छ भने हाफ लाइफ धेरै हुने, अनि डिके कन्सट्यान्ट धेरै छ भने हाफ लाइफ थोरै हुने, उल्टा खालको रिलेसन रहेछ भन्ने कुरा यो इक्वेसनबाट क्लियरली देख्न सकिन्छ है। नेक्स्ट छ mean life or average life. Mean life भनेको नि सबै रेडियोएक्टिभ एटम्सहरूको लाइफको सम गर्ने अनि त्यसलाई चाहिँ नम्बर अफ रेडियोएक्टिभ एटम्सले डिभाइड गर्ने भने चाहिँ मिन लाइफ निकाल्न सकिन्छ है। अनि यो चाहिँ डिके कन्सट्यान्टसँग डाइरेक्टली त्यो डिके कन्सट्यान्टबाट यसलाई डाइरेक्टली निकाल्न पनि सकिन्छ म्याथमेटिकल्ली। टी मिन अथवा टी एभरेज भनेको चाहिँ वान अपन ल्याम्डा भन्ने फर्मुलाबाट पनि क्यालकुलेट गर्न सकिन्छ है। ल यसको बारेमा हेरौँ। The ratio of sum of life of all atom to the total number of atom in the radioactive element is called mean life or average life of radioactive substance. कुनै पनि रेडियोएक्टिभ सब्सटेन्समा भएका सबै एटम्सहरूको लाइफ टाइमको सम गर्ने अनि त्यसलाई चाहिँ टोटल नम्बर अफ रेडियोएक्टिभ एटम्सले डिभाइड गर्ने भने चाहिँ हामीले एभरेज लाइफ अथवा मिन लाइफ निकाल्न सक्छौँ भन्ने कुरा यसले गर्यो है। It is denoted by T bar or T mean. Average life अथवा मिन लाइफलाई चाहिँ टी बार अथवा टी मिनले इन्डिकेट गरिन्छ। That is T mean equal to sum of life of all atoms divide by total number of atoms. In other words, reciprocal of decay constant is called mean life. यो पनि यसको नेक्स्ट डेफिनेसन है। डिके कन्स्ट्यान्टको रेसिप्रोकलले पनि मिन लाइफ दिन्छ। यो चाहिँ न्युमेरिकलहरूमा धेरै युज हुन्छ, त्यही भएर यसलाई पनि तपाईँहरूले याद गर्नुहोला। T mean equal to one upon lambda है। नेक्स्ट छ रेडियो कार्बन डेटिङ। यो रेडियो कार्बन डेटिङ भनेको नि कुनै पनि जियोलोजिकल र आर्कियोलोजिकल अब्जेक्ट्सहरूको चाहिँ कति वर्ष पुरानो हो यो भनेर त्यसको एज डिटरमाइन गर्नको लागि युज हुने एउटा फिनोमिना हो है। अब यो कसरी हुन्छ, यो भनेको के हो, यसको बारेमा हामीले यहाँ हेर्छौँ।
Radiocarbon dating, a process used to determine the age of geological and archaeological object is called radiocarbon dating. कुनै पनि जियोलोजिकल अथवा आर्कियोलोजिकल अब्जेक्टहरूको एज डिटरमाइन गर्नको लागि युज हुने फेनोमेनालाई नै रेडियो कार्बन डेटिङ भनिन्छ। Nitrogen found in atmosphere absorb neutron to form radiocarbon. त्यो एटमोस्फियरमा नाइट्रोजन हुन्छ नि, त्यो नाइट्रोजनले चाहिँ एउटा न्युट्रोनलाई एब्जर्ब गरेर त्यहाँबाट चाहिँ कार्बन 14 बनाउँदो रहेछ, जसलाई चाहिँ रेडियो कार्बन पनि भनिन्छ। यसको रियाक्सन चाहिँ 0 N1 plus 7 N14 gives 6 C14 plus 1 H1। त्यही भएर लिभिङ बिङ्सहरूमा त के हुन्छ, नाइट्रोजन हुन्छ नि होइन, हो त्यो नाइट्रोजनहरू चाहिँ कार्बनमा कति कन्भर्ट भयो अनि इनिसियल्ली कति हो कार्बन एटम्सको एमाउन्ट कति, अनि पछि डिके भएको पछि बाँकी रहेको कार्बन एटमको एमाउन्ट कति, त्यसको आधारमा चाहिँ कुनै पनि आर्कियोलोजिकल अथवा जियोलोजिकल अब्जेक्टको एज पत्ता लगाउन सकिन्छ है। Let number of decayed atoms, decay भइसकेको एटमको नम्बरलाई चाहिँ N equal to N14 मानौँ है। अनि नम्बर अफ इनिसियल एटम्स, सुरुको एटम्सलाई चाहिँ एन not, यसलाई चाहिँ N12 plus N14 मानौँ। Age of fossil T equal to what, age भनेको कसरी निकाल्ने हामीलाई थाहा छ डिके इक्वेसनबाट, N equal to N naught e to the power minus lambda T होइन। यो 12 वाला छ नि, यो 12 चाहिँ रेडियो एक्टिभ होइन कि, कार्बनको 12 वाला आइसोटोप चाहिँ रेडियो एक्टिभ होइन, तर यो 14 वाला चाहिँ रेडियो एक्टिभ हो कि। त्यही भएर यो नम्बर अफ डिकेड एटम्स भनेको चाहिँ यही कतिवटा कार्बन 14 को एटम्स छ नि तिनीहरू चाहिँ डिके हुन्छ, त्योलाई एन 14 मानेको हो। अनि इनिसियल एटम्स चाहिँ N12 plus N 14लाई initial number of atoms मानेको हो। अब हामीले एज अफ फोसिल निकाल्नु छ, त्यसको टाइम कसरी निकाल्ने भन्नको लागि हामीले हेर्दैछौँ T equal to what. From decay equation हामीलाई के थाहा छ भन्दा N equal to N naught e to the power minus lambda T. N भनेको अब बाँकी रहेको रेडियो एक्टिभ एटम्स भनौँ, त्यसलाई एन 14ले इन्डिकेट गरिएको छ, इक्वल टु एन not भनेको चाहिँ सुरुको एटम्सहरू भनेपछि N12 plus N14 भयो होइन। अनि eco power minus lambda T, यहाँबाट eco power minus lambda T भनेको N14 upon N12 plus N14 भयो। अनि यो माइनसलाई यता लैजाने, यसलाई यता, अनि यसलाई तल गराउँदा e to the power lambda T भनेको N12 plus N14 upon N14 भयो। अब दुइटै साइडमा लग लिइदिने, त्यो गऱ्यो भने lambda T equal to LN N12 plus N14 upon N14 हुन्छ। अनि फेरि यहाँबाट टी निकाल्यो भने T equal to one upon lambda, यो मल्टिप्लाई गर्दा डिभाइडमा गयो एलएन अनि N12 plus N14 divide by lambda N14। यसरी चाहिँ हामीले के गर्न सकियो त, टाइम निकाल्न सकियो है। अनि नि यहाँ यनले मल्टिप्लाई गर्ने हो भने दुइटैतिर, यो ल्याम्डाले मल्टिप्लाई गर्ने भने यो न्युमेरेटर र डिनोमिनेटरमा ल्याम्डा इन्टु यन भनेको एक्टिभिटी हो है, activity of radio active substance भन्छ यसलाई। अनि यसलाई ए नटले जनाउँछ, यसलाई चाहिँ ल्याम्डा यन भन्यो भने चाहिँ ए भयो, ल्याम्डा यन not भन्यो भने ए नट भयो। त्यही भएर यो टाइम पिरियड भनेको one upon lambda LN A naught upon एले पनि जनाउन सकियो, जहाँ ए भनेको चाहिँ ल्याम्डा यन हो, भनेको डिके कन्सट्यान्ट र नम्बर अफ रेडियो एक्टिभ एटम्सको प्रोडक्टबाट आउँछ त्यो, त्यसलाई चाहिँ एक्टिभिटी भनिन्छ है। कहिलेकाहीँ तपाईँहरूलाई यही एक्टिभिटीको बारेमा पनि सोध्न सकिएला। Or T equal to one one नै भइहाल्यो अपन ल्याम्डा भनेको 0.693 upon T half. त्यही भएर अब यो टाइम पिरियडलाई चाहिँ हामीले टी हाफको फर्ममा एक्सप्रेस गर्ने हो भने यो हुने भयो LN A naught upon A त भइहाल्यो। अनि यसलाई अझै मिलाएर लेख्दा यो डिभाइडको माथि जान्छ, so T equal to T half upon 0.693 LN A naught upon A. यो नै के हो त, कुनै पनि त्यो आर्कियोलोजिकल अथवा जियोलोजिकलको टाइम कति टाइम पुरानो भयो यो भनेर हेर्नको लागि युज हुने फर्मुला यही हो। डिके कन्सट्यान्ट छ भने यो फर्मुला युज गर्न सकिने भयो, टी हाफ अनि एक्टिभिटीहरू छ भने यो फर्मुलाबाट एज डिटरमाइन गर्न सकिने भयो है। नेक्स्ट छ medical use of nuclear reaction and health hazards. यो न्युक्लियर रियाक्सन्सहरूको मेडिकलमा के के युज छ अनि यसले हाम्रो स्वास्थ्यमा के के असरहरू गर्न सक्छ भन्ने कुराहरू अब हेरौँ। पहिला मेडिकल युज हेरौँ। Radioactive radiations are used in the production and modification of plastic. प्लास्टिकहरू बनाउनको लागि अनि त्यसलाई मोडिफाई गर्नको लागि हामीले रेडियो एक्टिभ रेडिएसन्सहरूलाई अल्फा पार्टिकल, बिटा पार्टिकलहरूलाई युज गर्न सक्ने रहेछौँ। गामा पार्टिकललाई पनि युज गर्न सकिन्छ। त्यस्तै nuclear radiations like gamma rays have been utilize for the preservation of food.
फुडलाई प्रिजर्भ गर्नको लागि पनि हामीले गामा रेजहरूलाई युज गर्न सक्ने रहेछौँ है। त्यस्तै radiation mutation in plants has been practice to produce new varieties of this plants. कुनै कुनै प्लान्ट्सहरूको न्यू भेराइटिज बनाउनको लागि रेडिएसन म्युटेसन पनि गर्न सकिँदो रहेछ है। त्यस्तै radio phosphorus is use for treating skin disease and leukemia. अनि छालाको रोगहरू अनि ल्युकिमियाको ट्रिटमेन्ट गर्नको लागि रेडियो फोस्फोरस युज गर्न सकिँदो रहेछ। त्यस्तै radio iodine is use to determine condition of human thyroid gland. Human thyroid ग्ल्यान्डको condition कस्तो छ भनेर डिटरमाइन गर्नको लागि रेडियो आयोडिन युज गर्न सकिँदो रहेछ। अब यसको हेल्थ हजार्ड्सहरू के के छ त यसको बारेमा हेरौँ है त। The strong alpha ray exposure can cause lungs cancer. धेरै लामो समयसम्म अल्फा रेजहरूमा बस्यो भने त्यसले हाम्रो फोक्सोको क्यान्सर गराउन सक्दो रहेछ। त्यस्तै the exposure to fast and slow neutron can cause blindness. अनि न्युट्रोन्स, फास्ट न्युट्रोन्स, स्लो न्युट्रोन्सहरूमा धेरै लामो समय बस्यो भने त्यसले चाहिँ हामीलाई अन्ध बनाउन सक्दो रहेछ। त्यस्तै the exposure to neutrons, protons and alpha particles damage RBCs. Neutrons, protons अनि अल्फा पार्टिकल्सहरूले चाहिँ हाम्रो रेड ब्लड सेल्सहरूलाई पनि ड्यामेज गर्दो रहेछ। त्यस्तै the strong exposures to protons and neutrons can cause serious damage to reproductive organs. सन्तानहरू जन्मिँदै नजन्माउन सक्ने होइन, फर्टिलिटी घट्ने त्यस्तो खालको प्रब्लम्सहरू पनि यो प्रोटोन्स न्युट्रोन्सहरूसँग लामो समयसँग एक्सपोज भयो भने हुन सक्दो रहेछ है। अब यसको सेफ्टी मेजर्स र प्रिकसन्सहरू के के हुनसक्छ त? Workers are asked to wear lead aprons. यो रेडियोएक्टिभ रेडिएसन्सहरू हुने ठाउँमा चाहिँ लिड एप्रोन्सहरू लगाएर काम गर्ने। अनि त्यस्तै radio isotopes are handled with the help of remote control device. सिधै हाम्रो हातहरूले चाहिँ त्यसलाई कन्ट्रोल नगर्ने, रिमोट कन्ट्रोल डिभाइस रोबोट्सहरू युज गरेर त्यसलाई कन्ट्रोल गर्ने पनि एउटा प्रिकसन्स हुनसक्छ। त्यस्तै nuclear explosions should be carried out far away from public area. कहिलेकाहीँ चाहिँ त्यो न्युक्लियर एक्सप्लोजन्सहरू टेस्ट गर्नुपर्ने हुन्छ नि होइन, त्यस्तो बेलामा चाहिँ सेटलमेन्ट एरियाबाट एकदम टाढा गएर गर्ने। किन भन्दा सेटलमेन्ट एरियामै गऱ्यो भने त त्यहाँ डिफ्रेन्ट टाइप्स अफ रेडिएसन्सहरू निस्किन सक्छ अनि त्यसले चाहिँ पब्लिक हेल्थमा असर गर्छ। सो त्यो चाहिँ न्युक्लियर एक्सप्लोजन्सहरूलाई चाहिँ सेटलमेन्ट एरियादेखि टाढा गएर गर्ने हो। यो कुराहरू चाहिँ हामीले प्रिकसन्सहरू अप्नाउनु पर्यो रेडिएसन्सहरूसँग काम गर्दाखेरि है। यससँगै अब हाम्रो यो radio activity and nuclear reaction भन्ने च्याप्टर पनि कम्प्लिट भएको छ। होप तपाईँहरूले यस भिडियोमा धेरै कुराहरू बुझ्नुभयो होला। केही कुराहरू बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला, मैले अवश्य पनि तपाईँहरूको कमेन्टलाई रेस्पोन्ड गर्नेछु। अनि यदि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, आफ्नो फ्रेन्ड्स सर्कलमा पनि यस भिडियोलाई सेयर गर्नुहोला। यति भन्दै म तपाईँहरूसँग आजको यस भिडियोबाट बिदा हुन चाहेँ। Thank you everyone. Bye.